नमस्कार। आज महाकवि लक्ष्मीप्रसाद देवकोटाको 106औं जन्मजयन्तीको अवसरमा र विशेष यो अहिले चलिरहेको शुभ दीपावलीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना र आज यो अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। मसँग त्यस्तो धेरै सिर्जनाहरू छैनन् र पनि म के कति छन् प्रयास गर्छु। सबभन्दा पहिला म एउटा रुबाईबाट प्रस्तुति सुरु गर्न चाहन्छु। रुबाई अलिकति पृथक छ, सायद मेरो आफ्नो पहिचानको खोजी गरेर लेखिएको मान्छु म। अन्तैको भए त के भो, म तिम्रै मूलको हुँ। अन्तैको भए त के भो, म तिम्रै मूलको हुँ। सजाय नै सही तर पुर्ख्यौली भुलको हुँ। अन्तैको भए त के भो, म तिम्रै मूलको हुँ। मलाई परदेशी बनायो पापी मेची जलढकाले। मलाई परदेशी बनायो पापी मेची जलढकाले। म पनि बर्मा र फकल्यान्ड जित्ने गोर्खाली कुलको हुँ। अब मसँग केही गजल र कविता छ। सर्वप्रथम म एउटा गजल वाचन गर्ने अनुमति चाहन्छु। यो अलिकति जनचेतनामूलक भनौँ अथवा भनौँ आफ्नै संस्कृति आफ्नो परम्परा जोगाउँ भन्ने हिसाबले लेखिएको गजल हो। मेरो गजलको शेरहरू यसरी बढ्छन्। युवा हामी सबैको मनमुटुमा छाउँ साथी, युवा हामी सबैको मनमुटुमा छाउँ साथी, विकृतिको विरुद्धमा आवाज गुन्जाउँ साथी, युवा हामी सबैको मनमुटुमा छाउँ साथी। धेरै सुन्यौँ हामीले, धेरै सुन्यौँ हामीले हिपहप अनि ज्याजका कुरा, धेरै सुन्यौँ हामीले हिपहप अनि ज्याजका कुरा, आज त आफ्नै प्रिय रोदीमा रमाउँ साथी, विकृतिको विरुद्धमा आवाज गुन्जाउँ साथी, आज त आफ्नै प्रिय रोदी घरमा रमाउँ साथी। कैयौँ रात मातसँगै, कैयौँ रात मातसँगै डिस्कोभित्र जिग गर्यौँ, कैयौँ रात मातसँगै डिस्कोभित्र जिग गर्यौँ, अब त सोल्टिनीसँग धान नाच्न धाउँ साथी, आज त आफ्नै प्रिय रोदीमा रमाउँ साथी। भुलेर आफ्नै संस्कृति, भुलेर आफ्नै संस्कृति पराई सिको गर्दा पहिचान बन्दैन सुरिलो लोकगीत गाउँ साथी, अब त सोल्टिनीसँग धान नाच्न धाउँ साथी, आज त आफ्नै प्रिय रोदीमा रमाउँ साथी, विकृतिको विरुद्धमा आवाज गुन्जाउँ साथी। धन्यवाद।
नमस्कार।
आज छन्दको कविता ल्याउन सकिनँ मैले, कापीमा लेखेको थिएँ, त्यो ल्याइनँ, नल्याएपछि त्यो पनि छुट्यो। शीर्षक छ अव्यक्त पीडा। अयोध्यामा रामचन्द्रलाई वनवास पठाउने याचना लिएर कैकेयीले राजा दशरथ कहाँ जाँदाखेरि दशरथ मर्माहत भएथे। तर अचम्म लाख हजारौं रामहरूलाई वनवास जानबाट जोगाउन सयौं कैकेयीहरूले राजा दशरथ कहाँ याचना लिएर जाँदा दशरथ मर्माहत भएन। अझै उनीले सयौं रामहरूलाई कैकेयी र सीतासँग सपरिवार वनवास पठाइदिए। खै कसरी वर्णन गरौँ त्यो क्षण। हस्तिनापुरमा पाण्डवहरूलाई छलपूर्वक जुवामा हराएपछि दुर्योधन अनि दुशासनले द्रौपदीको वस्त्रहरण गर्दा श्रीकृष्णले लाज बचाउन आएका थिए रे। तर अचम्म हामी जुवामा हारेका पाण्डव झैँ मुख भन्न बाध्य थियौँ। द्रौपदीको सयौं द्रौपदीहरूको वस्त्रहरण गर्ने दुर्योधन अनि दुशासनलाई न कुनै भीमले सजाय नै दिन सके, न कुनै श्रीकृष्ण आएर उनीहरूको लाज बचाए। खोइ कसरी वर्णन गरौँ त्यो कथा।
सत्यवानलाई यमराजले मृत्युको इलाकामा लैजाँदा सावित्रीले पछ्याउँदै गएर यमराजसँग लडेर आफ्नो पतिको पुनर्जीवनमा रमाएकी थिइन् रे। तर अचम्म सयौं सत्यवानहरूलाई मृत्युले घिच्याएर लैजाँदा सावित्रीहरूलाई आफ्नो सिउँदो उजाडिएको पत्तो समेत भएन। थाहा हुनेहरूले पनि आफूलाई अश्रुभेलमा मात्रै बगाउन सके। न कुनै सत्यवानले पुनर्जीवन पाए, न कुनै सावित्रीको पुकारा सुनियो। खोइ कसरी म सुनाऊ त्यो व्यथा। धन्यवाद।
साहित्यिक सर्जक तथा मित्रहरूमा आज 106औँ लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीमा जो हामी एउटा कोठे कार्यक्रममा हाम्रो बचपनदेखि नै कोठे कार्यक्रम चल्दै आएको हो र हामी जहाँ पुगे पनि हामी कोठ्यामा बाहिर पाखा निक्लिन सकेका छैनौँ। यसो भन्दै म रुहाईबाट आज लक्ष्मीप्रसाद देवकोटा सँगसँगै बहुलाउन चाहेँ। म पहिलो चाहिँ हजुरलाई एउटा रुहाई, साँच्चै भन्नुपर्छ नि, म अलिक कामुक खालका रुवाई र गजल लेख्न थालिसकेको मान्छे परेँ, त्यसले गर्दाखेरि अनाथ नसम्झिकन सुनिदिनु होला है। तिमीसँग बिताएका रात सम्झी बाँचेको छु, तिमीसँग बिताएका रात सम्झी बाँचेको छु, अङ्गालोमा बेरिँदै गरेका बात सम्झी बाँचेको छु, अङ्गालोमा बेरिँदै गरेका बात सम्झी बाँचेको छु। कति गाह्रो हुँदो रहेछ जिन्दगी यादमा बाँच्न, कति गाह्रो हुँदो रहेछ जिन्दगी यादमा बाँच्न, पिउँदै नसा तिम्रो यौवनको मात सम्झी बाँचेको छु, तिमीसँग बिताएका रात सम्झी बाँचेको छु। र म एउटा गजल पनि तपाईँहरूलाई पस्किन्छु है। यो भर्खरै लेखेको, 2-4 हप्ता झन्डै भयो होला। मनले सम्झे तन जले पछि आउनु, मनले सम्झे तन जले पछि आउनु, पर्खिरौँला साँझ ढले पछि आउनु, पर्खिरौँला साँझ ढले पछि आउनु। ईर्ष्या गर्छन् जुन तारा हामीदेखि, ईर्ष्या गर्छन् जुन तारा हामीदेखि, बादलले जुन तारा छले पछि आउनु, पर्खिरौँला साँझ ढले पछि आउनु। आउनु पक्कै आउनु धरु धर्म आउनु, आउनु पक्कै आउनु धरु धर्म आउनु, यौनका चाहहरू बले पछि आउनु, पर्खिरौँला साँझ ढले पछि आउनु। हेर्न चाहे प्रेम नगरी हजुरमा अर्पिएर, हेर्न चाहे प्रेम नगरी हजुरमा अर्पिएर, रोपिदिनु बिउ आज फले पछि आउनु। मनले सम्झे तन जले पछि आउनु, पर्खिरौँला साँझ ढले पछि आउनु। धन्यवाद।
देवकोटा जयन्तीको उपलक्ष्यमा यहाँ चार दिवारीय भित्र बसेर हामी केही सानो कार्यक्रम गर्दैछौँ। त्यसको लागि एउटा म रुवाईबाट सुरु गर्दैछु। रुवाई यस प्रकार छ। आऊ बढाउँ सहयोगी हातहरू कसैको आत्मा बचाउँ, आऊ बढाउँ सहयोगी हातहरू कसैको आत्मा बचाउँ, गरिबका ती झुप्रा झुप्रामा शिक्षाको दियो जलाउँ, क्रन्दनले मुर्जिएका ती नाङ्गा सडक पेटीमा ढलेका, क्रन्दनले मुर्जिएका ती नाङ्गा सडक पेटीमा ढलेका, आऊ है सबै मिलेर बाल बालिकाको जीवन सजाउँ। प्रायः जसो म गजल लेख्न मन पराउने मान्छे, तर आज गजल नभएर एउटा कविता लिएर आएको छु। कविता यस प्रकार छ। हिमाल पहाड तराई कोही छैनन् पराई, हिमाल पहाड तराई कोही छैनन् पराई, पूर्व पश्चिम उत्तर दक्षिण बस्छौँ धरती सजाई, धर्म कर्म पाप पुण्य यहाँ ईश्वर बस्छन् रमाई, जहाँ जान्छौँ जहाँ बस्छौँ बस्छौँ अस्तित्व सजाई। कुलागाङ्ग्री सगरमाथा, कुलागाङ्ग्री सगरमाथा, नाङ्गा पर्वत साह्रै राम्रो, बगैँचा त्यो बेबिलोनको उलुरु झन् उस्तै राम्रो, झरना राम्रो क्यानाडाको जाम्बियाको उस्तै राम्रो, जहाँ गए नि जहाँ बसे नि लाग्छ धरती सबै राम्रो। सुनकोशी र जल ढका, सुनकोशी र जल ढका, गङ्गा बग्छिन् गीत गाउँदै, आमाजोन र नायल बग्छन् नछुटिने प्रीत लाउँदै, ह्वाङ्गो नदी थेम्स उस्तै बग्छन् सधैँ जित छाउँदै, जहाँ जाउँ जहाँ बसौँ बस्छौँ सबैको माया पाउँदै। गौतम बुद्ध राम सीता जिजस अल्लाह सबै एउटै, हिन्दू इसाई रोमनिया जुदाइजम सबै एउटै, बाइबल कुरान रामायण र गीता पनि सबै एउटै, जहाँ जाउँ जता जाउँ आखिर सबका ईश्वर एउटै, आखिर सबका ईश्वर एउटै। धन्यवाद।
जतिजना पनि यस भिडियोको अगाडि हुनुहुन्छ यहाँहरूलाई, यहाँ सम्पूर्णलाई भनौँ न आउँदै गरेको शुभ दीपावलीको मङ्गलमय शुभकामना दिन चाहन्छु, साथमा साहित्यिक अभिवादन पनि। र आज भनौँ न लक्ष्मी प्रसाद देवकोटाको फोटो देखिरहेको छौँ हामीले यहाँनिर। आज हामीले 106औँ जन्म जयन्ती मनाइरहेको छौँ उहाँको। त्यसमा हामीले यहाँनिर भनौँ न तिन चारजना भए पनि भेला भएर चाहिँ जस अलिकति आफ्नो रचनाहरू वाचन गरिरहँदाखेरि चाहिँ एकदमै खुसीको कुरा हो यो। र यहाँ निम्त्याउनु हुने प्रकाश धमलाज्यूलाई, जो क्षितिजको मित्र हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी सम्पूर्णले। भन्दै म मेरो एउटा दुईवटा रचना वाचन गर्न गइरहेको छु। खासै अब भनौँ न कविता त लेख्न आउँदैन त्यति, तर पनि रुवाई र गजल नजानिदो पाराले लेख्दा लेख्दैखेरि नि धेरै राम्रो लेखियो भन्ने अरूले हौसला दिइरहेकोले गर्दाखेरि पनि यसलाई नै भनौँ लेखिरहेको अवस्था छ अहिले। र अहिले म सुरुवातमा मेरो एउटा रुवाईबाट चाहिँ सुरु गर्न गइरहेको छु, जुन चाहिँ शृङ्गारिक रहेको छ। यी नयनले रुचाएका, यी नयनले रुचाएका अनुहार तिम्रो मात्रै, यी नयनले रुचाएका अनुहार तिम्रो मात्रै, रिसमा माया झल्कने व्यवहार तिम्रो मात्रै, यी नयनले रुचाएका अनुहार तिम्रो मात्रै, म त एकोहोरो माया गर्ने पागल प्रेमी रहेछु, म त एकोहोरो माया गर्ने पागल प्रेमी परेछु, देख्छु सपना विपना सदाबहार तिम्रो मात्रै, यी नयनले रुचाएका अनुहार तिम्रो मात्रै, रिसमा माया झल्कने व्यवहार तिम्रो मात्रै। हजुर, मैले एउटा मेरो शृङ्गारिक गजल पस्किसकेको छु। र म एउटा भनौँ न भर्खरै मात्र सायद मैले त्यो आजै कम्प्लिट गरेको होला जस्तो लाग्छ है। गजल एउटा गजल भर्खरै नयाँ नै भनौँ यो गजल रहेको छ, शृङ्गारिक नै भन्नुपर्छ यसलाई पनि। होस् त एउटा यस्तो बेग्लै संसार होस्, होस् त एउटा यस्तो बेग्लै संसार होस्, तिम्रो मेरो एउटा सानो घरबार होस्, होस् त एउटा यस्तो बेग्लै संसार होस्, म रमाउला तिम्रो खुसीमा, तिमी मेरो खुसीमा, म रमाउला तिम्रो खुसीमा, तिमी मेरो खुसीमा, बाँचुन्जेल एकअर्कामा जिउने यस्तै आधार होस्, तिम्रो मेरो एउटा सानो घरबार होस्, घाम पानी सधैँ, घाम पानी सधैँ आधा आधा बाँडौँला, सबै कुरा आधा आधा मिठो प्यार होस्, बाँचुन्जेल एकअर्कामा जिउने यस्तै आधार होस्। अब माग्नु परे भगवान्सँग, अब माग्नु परे भगवान्सँग, त्यो मान्छे मागौँला जो मेरो जिन्दगीको हरेक बहार होस्, तिम्रो मेरो एउटा सानो घरबार होस्, होस् त एउटा बेग्लै, होस् त एउटा यस्तो बेग्लै संसार होस्। हस् त, धन्यवाद अहिलेलाई भने।
झर्छ आँसु यो दिलको झर्दैमा प्रीत हुन्न रे, झर्छ आँसु यो दिलको झर्दैमा प्रीत हुन्न रे, बज्छ धुन वेदनाको बज्दैमा गीत हुन्न रे। मरुभूमि झैँ ताप छ उराठ मनको बगरमा, मरुभूमि झैँ ताप छ उराठ मनको बगरमा, झर्छ शीत रगतको झर्दैमा शीत हुन्न रे। सम्झेर तिम्रो मुहार मुठी सास रोकेको छु, सम्झेर तिम्रो मुहार मुठी सास रोकेको छु, पाउँछु प्रेम बेहोसीमा पाउँदैमा जित हुन्न रे। रहर तिम्रो पराईसँग खुसी बाँड्ने हो भने, रहर तिम्रो पराईसँग खुसी बाँड्ने हो भने, फिर्ता गर यादहरू राख्दैमा अर्पित हुन्न रे। बज्छ धुन वेदनाको बज्दैमा गीत हुन्न रे, झर्छ आँसु यो दिलको झर्दैमा प्रीत हुन्न रे। अब सायद अन्तिम गजल वाचन गर्न गइरहेको छु।
यो गजल चाहिँ अलिकति दबाइएका आवाजहरूमा फेरबदल भएर छापिएको छ र म त्यसको चाहिँ ओरिजिनल फर्म नै मलाई प्यारो लागेर त्यही नै भन्न गइरहेको छु। कडा रहेछन् नजर तिम्रा एकपटकमै मारिदियौ, कडा रहेछन् नजर तिम्रा एकपटकमै मारिदियौ, सपनी र विपनीमा तिमलाई खोज्ने पारिदियौ। जिन्दगीका यति धेरै गर्ने बाँकी कामहरू, जिन्दगीका यति धेरै गर्ने बाँकी कामहरू, अर्धपागल बनाई मलाई खै कता सारिदियौ। चन्द्र तारा छुन्छु भन्दै उड्दै थिएँ आकाशमा, चन्द्र तारा छुन्छु भन्दै उड्दै थिएँ आकाशमा, कस्तो तिर हान्यौ प्रेमको आगनीमै झारिदियौ, सपनी र विपनीमा तिमलाई खोज्ने पारिदियौ। भोक हट्यो तिर्खा हट्यो निन्द्रा सबै टुट्यो, भोक हट्यो तिर्खा हट्यो निन्द्रा सबै टुट्यो, मोहिनी झैँ ज्वल जालमा पारी सबै चाह बारिदियौ, सपनी र विपनीमा तिमलाई खोज्ने पारिदियौ। माफ गर्नुहोला, अघि खासै मैले अन्तिम गजल भनेर अर्को गजल चाहिँ सुनाउन चाहिरहेको थिएँ, तर त्यो गजल परेछ होइन। खासै सुनाउनु पर्ने गजल चाहिँ भर्खर यहाँ भेट्दैछु मैले।
ठिकै भयो।
सुनाउनु यही
बुझ्नै सकिन चाल उनको आँखा तरेर गई, बुझ्नै सकिन चाल उनको आँखा तरेर गई, मोहिनी झैँ फेरि ओठमा लाली छरेर गई, रिसाए झैँ गच्छे मोरी आँखा झिम्काउँदा, रिसाए झैँ गच्छे मोरी आँखा झिम्क्याउँदा, घुर्की लाउँदै चिठी लेख्छे दिल हरेर गई, झुक्क्याए झैँ आँखा छोप्छे देख्दा देख्दै मैले, झुक्क्याए झैँ आँखा छोप्छे देख्दा देख्दै मैले, यसरी छोप्छे अनि म उसको हात सुमसुमाउँछु। झुक्क्याए झैँ आँखा छोप्छे देख्दा देख्दै मैले, अनि हात सुमसुम्याउँदा मैसँग लडेर गई, अनि हात सुमसुम्याउँदा बेसरी लडेर गई, एकोहोरो नजरको पासो थापी लट्ठ पार्दै, एकोहोरो नजरको पासो थापी लट्ठ पार्दै, काने खुसी गर्छु भन्दै चुम्बन गरेर गई, मोहिनी झैँ फेरि ओठमा लाली छरेर गई। चञ्चले मन सँगै बस्दा के के गर्न लगाउँछ, चञ्चले मन सँगै बस्दा के के गर्न लगाउँछ, बित्थामा चिमोटेछु अलि उता सरेर गई, मोहिनी झैँ फेरि ओठमा लाली छरेर गई, बित्थामा चिमोटेछु अलि उता सरेर गई। हवस् त।
तथा साहित्यकारहरू, यहाँ लक्ष्मी प्रसाद देवकोटाको सम्झनामा एउटा छोटो कविता भन्न गइरहेको छु। हातको मैला सुनको थैला के गर्नु धनले, साकार सिक्नु खाएको अनन्य मनाले। एउटा कथाको आधारमा मैले यो गजल बनाएको छ। फुल दियो प्रिय पातै नभएको, फुल दियो प्रिय पातै नभएको, मुस्कान दियो प्रिय दाँतै नभएको। अर्को एउटा सिर्जना छ, मैले रेडियोको भरमा सुनेर लेखेको। धौलागिरीको काखमा रहेको सूर्य हिमालय हामी भन्छौँ माना र पाती। धौलागिरीको काखमा रहेको सूर्य हिमालय हामी भन्छौँ माना र पाती। मान्छे भएपछि उसको हुन्छ एउटा न एउटा साथी, मान्छे भएपछि उसको हुन्छ एउटा न एउटा साथी। लोग्ने मान्छेहरू के भएका हुन्, लोग्ने मान्छेहरू के भएका हुन्, उसको घरमा अप्सरा जस्तो स्वास्नी भयो भने आफ्नो मन चाहिँ अर्कैको स्वास्नीमाथि। लोग्ने मान्छेहरू के भएका हुन्, आफ्नै घरमा अप्सरा जस्तो स्वास्नी भयो भने उसको मन चाहिँ अर्कैको स्वास्नीमाथि। धन्यवाद।
सुन्दर फुल फुलाउने झर्यो जिन्दगानी, सुन्दर फुल फुलाउने झर्यो जिन्दगानी, गुलाबबाट पलासतिर सर्यो जिन्दगानी। सुन्दर फुल फुलाउने झर्यो जिन्दगानी, गुलाबबाट पलासतिर सर्यो जिन्दगानी। भिडभाडमा बिर्सिएनी एकान्तमा सम्झिरहन्छु, भिडभाडमा बिर्सिएनी एकान्तमा सम्झिरहन्छु, आँसु जम्दै परेलीले छर्यो जिन्दगानी, गुलाबबाट पलासतिर सर्यो जिन्दगानी, सुन्दर फुल फुलाउने झर्यो जिन्दगानी। मेरा नयनका नानी बनी बसिरहनु भन्थे, मेरा नयनका नानी बनी बसिरहनु भन्थ्यौ, आज तिनै आँखाबाट ओझेल पर्यो जिन्दगानी। सुन्दर फुल फुलाउने झर्यो जिन्दगानी, गुलाबबाट पलासतिर सर्यो जिन्दगानी। जनम जनम सँगै मर्ने सँगै बाँच्ने बाचा थियो, जनम जनम सँगै बाँच्ने सँगै मर्ने बाचा थियो, एक्लो भई दोबाटोमा मर्यो जिन्दगानी। सुन्दर फुल फुलाउने झर्यो जिन्दगानी, गुलाबबाट पलासतिर सर्यो जिन्दगानी।